हेलो एभ्रिवान, welcome छ तपाईँलाई लोकसेवा अनलाइन तयारीमा। लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा तपाईँलाई आज के ल्याएको छु भने जुन चाहिँ वन रक्षक, यो ध्यान दिएर हेर्नु एउटा लोकसेवा आयोग जुन चाहिँ नेपाल वन जनरल फरेस्ट्री समूह श्रेणी विहीन वन रक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा जुन चाहिँ कहिले भने 2081 साल 10 महिना 12 गतेको। हामी चाहिँ हरेक दिन हामीले चाहिँ क्वेसन पेपरहरू तपाईँले ल्याउने गरिरहेका छौँ। तपाईँलाई कुन प्रदेशको क्वेसन पेपर चाहियो, कोशी, गण्डकी सबै प्रदेशको लागि धेरै इम्पोर्टेन्ट क्वेसन पेपरहरू हो। यो सबै प्रदेशको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो र गण्डकीको लागि पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। जुन चाहिँ पूर्णाङ्क 30 हुन्छ भनेपछि समय कति हुन्छ, 50 मिनट हुन्छ। कि कुन हुन्छ, ए हुन्छ। वस्तुगत बहुउत्तर, यसमा चाहिँ 60वटा क्वेसन छ जुनको एक क्वेसनको 0.5 पाउनुहुन्छ भन्नाले 30 मार्क्स पूर्णाङ्क। पास कति हुन्छ भने तपाईँले 12.5 ल्याउनु पर्ने हुन्छ पास हुनको लागि, होइन। भिडियो लामो हुनसक्छ, तपाईँले ध्यान दिएर लास्टसम्म हेरिदिनु होला, किनकि तपाईँलाई लोकसेवामा नाम निकाल्न मन छ भनेपछि तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। र भिडियो हेर्नुभन्दा पहिला नै तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि सब्सक्राइब गर्न भुल्न सक्नुहुन्छ तपाईँले, किनकि अब हरेक दिन तपाईँले नयाँ नयाँ भिडियोको साथ हामी आउने नै छौँ तपाईँको सामु। तपाईँहरूको लोकसेवाको तयारीको लागि हामी 100% दिनेछौँ। तपाईँको लिखितको लागि 100% तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ। तपाईँले कुनै बुकहरू पढ्नुपर्ने पर्दैन, बुक नपढाउनुहुन्छ तपाईँले हरेक दिन हाम्रोमा क्वेसन पेपरहरू आउँछ, त्यो क्वेसन पेपरहरू हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेशमा कति रेक्टर क्षेत्रफलमा वन जङ्गल फैलिएको छ? लुम्बिनी प्रदेशमा कति रेक्टर क्षेत्रफलमा वन जङ्गल फैलिएको छ? एमा छ, कमा छ 975.23 रेक्टर, खमा छ 974.38 रेक्टर, गमा छ 950 रेक्टर, घमा छ 977.50 रेक्टर भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 974.38 रेक्टरमा फैलिएको छ, हो कि? प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नु ल, 2 को प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नु। विश्व पर्यटक दिवस कहिले मनाइन्छ भनेछ। विश्व पर्यटक दिवस कहिले मनाइन्छ भनेछ। कमा छ सेप्टेम्बर 10, खमा छ सेप्टेम्बर 27, गमा छ सेप्टेम्बर 25 र घमा छ सेप्टेम्बर 23 भनेको छ। यसको राइट एन्सर रहेको छ 2 को ख, सेप्टेम्बर 27मा मनाइन्छ। प्रश्न नम्बर हामी 3 मा छौँ, ध्यान दिएर हेर्नुहोला। तलका मध्ये बाघले शिकार गर्ने प्रजाति कुन हो भनेछ। तलका मध्ये बाघले शिकार गर्ने प्रजाति कुन हो भनेछ। ए कमा छ हरिण, खमा छ मृग, गमा छ रतुवा र घमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ ग को माथिका सबैको शिकार गर्छ बाघले। तपाईँलाई बारम्बार भनिरहेको छु, तपाईँले कुनै बुक पढ्नु पर्दैन, तपाईँले घरमा बसेर सुती सुतेर पढ्नुपर्छ। तर तपाईँले हाम्रो च्यानललाई लोकसेवा अनलाइन तयारीलाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र कुन कुन प्रदेशको क्वेसनहरू चाहियो तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। र तपाईँले 100% लोकसेवा तयारीको लागि लिखितको लागि 100% तपाईँको 30मा 25 मार्क्स आउँछ, 100% हो। तपाईँले 50 भन्दा माथि क्वेसन मिलाउन सक्नुहुन्छ। ध्यान दिएर तपाईँले भिडियो हेर्नुहोस् र कतिवटा क्वेसन मिलाउनु भयो, आजको क्वेसन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 4 ध्यान दिनु होला। विश्व वातावरण दिवस कहिले मनाइन्छ? कमा छ सेप्टेम्बर 10, खमा छ जुन 5, गमा छ सेप्टेम्बर 25 र घमा छ मार्च 23 भनेको छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ यसको चाहिँ जुन 5मा हो। प्रश्न नम्बर हामी 5 तिर गइरहेका छौँ, ध्यान दिएर हेर्नुहोला। वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? कमा छ जेठ 1 देखि 7 गतेसम्म, खमा छ वैशाख 1 देखि 7 गतेसम्म, गमा छ भदौ 1 देखि 7 गतेसम्म र घमा छ असार 1 देखि 7 गतेसम्म भनेको छ। यसको राइट एन्सर रहेको छ वैशाख 1 देखि 7 गतेसम्म हो। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नुहोला। 6 को वातावरण संरक्षण नियमावली कहिले मनाइएको हो भनेछ। वातावरण संरक्षण नियमावली कहिले मनाइएको हो? कमा छ 2055, खमा छ 2045, गमा छ 2054 र घमा छ 2060। यसको राइट एन्सर रहेको छ 6 को चाहिँ ग 2054।
तपाईहरुलाई यदि पढ्न झ्याउ लाग्छ, कुनै ठाउँमा जानुभयो अथवा तपाईले कुनै ठाउँमा केही यात्रा गर्दै हुनुहुन्छ भने इयरफोन लगाएर तपाईले मजाले सुन्न पनि सक्नुहुन्छ भिडियो डाउनलोड गरेर, हो किन? तपाईले याद भइहाल्छ। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नुहोला। कुन मृगको नाइटोमा बिर्न हुन्छ? कुन मृगको नाइटोमा बिर्न हुन्छ भनेको छ। कमा छ कस्तुरी, खमा छ रतुवा, गमा छ हरिण र घमा छ बाघ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कस्तुरीमा रहेको, कस्तुरीको नाइटोमा रहन्छ, हो किन? प्रश्न नम्बर हामी कतिमा गएछौँ? 8मा ध्यान दिनु होला। 8को प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। चुरे क्षेत्र नेपालको कति जिल्लामा फैलिएको छ? चुरे क्षेत्र नेपालको कति जिल्लामा फैलिएको छ? कमा छ 25, खमा छ 36, गमा छ 24 र घमा छ 34 भनेको छ। यसको राइट एन्सर रहेको छ खको 36मा फैलिएको छ, 36 जिल्लामा फैलिएको छ। प्रश्न नम्बर 19, सिटिस CITES सिटिस सूचीमा कति स्तनधारी वन्यजन्तु प्रजाति छन् भनेको छ। सिटिस सूचीमा कति स्तनधारी वन्यजन्तु प्रजाति छन् भनेको छ। कमा छ 28, खमा छ 26, गमा छ 58 र घमा छ 24 भनेको छ। यसको राइट एन्सर रहेको छ गको चाहिँ 58 रहेको छ। प्रश्न नम्बर 10 ध्यान दिनु होला। वन नियमावली कहिलेदेखि लागू भएको हो भनेको छ। वन नियमावली चाहिँ कहिलेदेखि लागू भएको हो? कमा छ 2051 वैशाख 1 गते, खमा छ 2051 वैशाख 20 गते, गमा छ 2045 चैत 5 गते र घमा छ 2051 चैत्र 20 गते। यो चाहिँ हाम्रो चाहिँ 2051 चैत 20 गते भएको थियो, हो कि होइन? अब प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नुहोला। 11 को नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो भनेको छ। नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो भनेको छ। कमा छ विक्रम 2035, खमा छ विक्रम 2045, गमा छ विक्रम 2040 र घमा छ विक्रम 2040 भनेको छ। यसमा चाहिँ सेम सेम छ भने चाहिँ यसको राइट एन्सर रहेको छ 11 को चाहिँ हाम्रो चाहिँ कको विक्रम 2035मा हो कि होइन? प्रश्न नम्बर 12 तिर गइरहेको छौँ, ध्यान दिनु होला। 12 को प्रश्न नम्बर 12 को ध्यान दिएर हेर्नु होला। कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा गैंडाको महत्त्व भएको देखिन्छ भनेछ। जुन चाहिँ कुन राणा मन्त्रीको प्रधानमन्त्री, कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा गैंडाको महत्त्व भएको देखिन्छ भनेछ। कमा छ चन्द्र शमशेर, खमा छ वीर शमशेर, गमा छ जङ्गबहादुर राणा र घमा छ जुद्ध शमशेर भनेको छ। यसको राइट एन्सर रहेको छ 12 को चाहिँ गको जङ्गबहादुर राणाको पालादेखि भएको छ। प्रश्न नम्बर 13, नजिकको वन क्षेत्रमा वन डढेलो लागेको पाइएमा तत्कालै खबर गर्ने निकाय निम्नमध्ये कुन हो भनेको छ। कमा छ जिल्ला वन कार्यालय, खमा छ जिल्ला प्रशासन कार्यालय, गमा छ नजिकको प्रहरी चौकी र घमा छ गाउँ विकास समिति भनेको छ। यसको राइट एन्सर रहेको छ 13 को चाहिँ हाम्रो चाहिँ नजिकको प्रहरी चौकीलाई गर्नुपर्छ, हो कि होइन? प्रश्न नम्बर 14मा सामुदायिक वनमा गर्न नहुने कार्य के के हुन् भनेको छ। जुन चाहिँ सामुदायिक वनमा गर्न नहुने चाहिँ कार्यहरू कामहरू के के हुन् भनेको छ। कमा छ बिना इजाजत घर टहरा बनाउन, गमा छ जग्गा धितो बन्धकी राख्न, गमा छ ढुङ्गा माटो बालुवा सङ्कलन गर्न र घमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर हो घको माथिका सबै गर्न पाइँदैन, हो किन, मनाइ छ। प्रश्न नम्बर 15 ध्यान दिएर हेर्नु होला। हिरासतको सरसफाइको जिम्मेवारी कसको हो भनेको छ। जुन चाहिँ हिरासतको सरसफाइको जिम्मेवारी कसको हो भनेको छ। कमा छ थुनुवा, खमा छ सिनियर ग्याम स्काउट, गमा छ ग्याम स्काउट र घमा छ माथिका सबै भनेको छ। हिरासतको चाहिँ यसको राइट एन्सर रहेको छ चाहिँ 15 को चाहिँ ग ग्याम स्काउटको हो। हामी प्रश्न नम्बर 16 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु 16 को। 16मा मध्यवर्ती क्षेत्र विकासमा जाने रकमको कति प्रतिशत न्यूनतम खर्च गर्ने प्रबन्ध रहेको छ भनेको छ। एमा छ 50% कमा, खमा छ 30%, गमा छ 25% र घमा छ 20% भनेको छ। यसको राइट एन्सर रहेको छ खको 30% हो कि होइन? प्रश्न नम्बर 17 ध्यान दिएर हेर्नु, 17 को चाहिँ 17मा के हुनेछ? निकुञ्ज अथवा आरक्षण अथवा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले कुन ऐन अन्तर्गत गठित हुन्छ भनेको छ। कमा छ सङ्घ संस्था दर्ता ऐन 2011 11 21, खमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐन 2049, गमा छ मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 र घमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर 17को चाहिँ खको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2049। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला। नेपालमा संरक्षित क्षेत्रको सुरुवात हुनुको प्राथमिक उद्देश्य तलका मध्ये कुन हो भनेको छ। कमा छ दुर्लभ प्रजातिको संरक्षणका लागि वन्यजन्तुको वैज्ञानिक व्यवस्थापन गर्नु, खमा छ स्थानीय जनताको आर्थिक सामाजिक विकास गर्न पर्यटकको विकास गर्न, गमा छ जैविक विविधताको दिगो व्यवस्थापनको लागि मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्न, गमा छ संरक्षण शिक्षा र जनचेतनाको विकास गर्न भनेको छ। यसको राइट एन्सर रहेको छ गको संरक्षण शिक्षा र जनचेतनाको विकास गर्न। प्रश्न नम्बर 19 ध्यान दिएर 19को, निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन भनेको छ। तल दिएका मध्ये चाहिँ कुन चाहिँ दिगो विकासको अवधारणा होइन भनेको छ। कमा छ गुणस्तरीय विकास, खमा छ अन्तर्पुस्ता समायन, गमा छ टिकाउ विकास र घमा छ सहस्राब्दी विकास भनेको छ। यसको राइट एन्सर रहेको छ 19को चाहिँ हाम्रो घको सहस्राब्दी विकास। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नुहोला। रुखको दाउरा मापन गर्दा कति घन फिटको एक चट्टा हुन्छ भनेको छ। जुन चाहिँ रुखको दाउरा मापन गर्दा चाहिँ कति घन फिटको चाहिँ एक चट्टा हुन्छ? 300 घन फिट, 400 घन फिट, 100 घन फिट र घमा छ 500 घन फिट भनेको छ। यसको राइट एन्सर रहेको छ 20को चाहिँ 500 घन फिटको हो कि होइन। प्रश्न नम्बर 21 ध्यान दिनु होला। 21को जङ्गली भैँसी पाइने नेपालको एक मात्रै संरक्षण क्षेत्र कुन हो भनेको छ। जुन चाहिँ जङ्गली भैँसी पाइने नेपालको एक मात्रै संरक्षण क्षेत्र कुन हो भनेको छ। कमा छ कोशी टापु वन्य जन्तु आरक्ष, खमा छ सुल्खाफाँड वन्य जन्तु आरक्ष, गमा छ ढोरपाटन शिकार आरक्ष र घमा छ पर्सा वन्य जन्तु आरक्ष भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 21को चाहिँ हाम्रो राइट एन्सर क को कोशी टापु वन्यजन्तु आरक्ष। अब 22को छ धोसे चितुवा कुन संरक्षण क्षेत्रमा पाइन्छ भनेको छ। धोसे चितुवा चाहिँ कुन संरक्षण क्षेत्रमा पाइन्छ भनेको छ। कमा छ कोशी टापु वन्य जन्तु आरक्ष, खमा छ लामटाङ राष्ट्रिय निकुञ्ज, गमा छ ढोरपाटन शिकार आरक्ष र घमा छ पर्सा वन्यजन्तु आरक्ष भनेको छ। यसको राइट एन्सर रहेको छ 22को चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ हाम्रो लामटाङ राष्ट्रिय निकुञ्ज। 23को ध्यान दिएर हेर्नु होला। 23 र 24को। 23मा नेपालमा फुल फुल्ने बिरुवा प्रजाति कति पाइन्छन् भनेको छ। कमा छ 7500, खमा छ 2200, गमा छ 6500 र घमा छ 3300 भनेको छ। यसको राइट एन्सर रहेको छ 23को चाहिँ हाम्रो चाहिँ गको 6500 पाइन्छन् हो कि होइन। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नु। जङ्गली हात्ती बाघ समात्ने तरिका वा प्रविधि तलका मध्ये कुन हो भनेको छ। कमा छ निचोर्ने प्रविधि, खमा छ जङ्गली प्रविधि, गमा छ डार्टिङ प्रविधि र घमा छ समात्ने प्रविधि भनेको छ। यसको राइट एन्सर रहेको छ 24को हाम्रो चाहिँ गको डार्टिङ प्रविधि। प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नु होला। 25को प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नु होला। गैँडा पेट्रोल एकाइ वन्यजन्तु व्यवस्थापन महाशाखामा परिवर्तन कहिले भयो भनेको छ। कमा छ 1999, खमा छ 1968, गमा छ 2000 र घमा छ 1920 भनेको छ। यसको राइट एन्सर रहेको छ 25को चाहिँ हाम्रो ख 1968मा भएको थियो। प्रश्न नम्बर 26मा सामुदायिक वन फिर्ता लिने प्रबन्धन वन ऐनको कति दफामा उल्लेख गरिएको छ भनेको छ।
कमा 70, खमा 17, गमा छ 27 र घमा छ 234 भनेको छ। यसको राइट एन्सर रहेको छ गको 27मा उल्लेख गरेको छ। प्रश्न नम्बर 27मा ध्यान दिइरहनु होला। नेपालमा कति प्रकारका लाली गुराँसहरू पाइन्छन् भनेको छ। नेपालमा कमा 30, खमा 31, गमा 20 र घमा 32 भनेको छ। यसको राइट एन्सर रहेको छ 27को हाम्रो चाहिँ घ 32 प्रकारका लाली गुराँसहरू नेपालमा पाइन्छन्। प्रश्न नम्बर 28मा लाली गुराँसको घर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? लाली गुराँसको चाहिँ घर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ भने चाहिँ लाली गुराँस जहाँ चाहिँ लाली गुराँस धेरै पाइन्छन्। सिन्धुलीको बुलुवाली, ग खमा छ इलामको मिल्के डाँडा र गमा छ स्याजाको सिरवारी गाउँ र घमा छ सिन्धुपाल्चोकको जुरे भनेर। यसको राइट एन्सर रहेको छ 28को चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ 28को ख इलामको मिल्के डाँडा। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नु होला। संसारको सबैभन्दा पहिलो राष्ट्रिय वन उपभोक्तालाई हस्तान्तरण गर्ने व्यवस्था गर्ने जम्मा दिने दिन कागज जम्मा दिने कानुन बनाउने देश कुन हो भनेछ। ध्यान दिएर हेर्नु होला। संसारको सबैभन्दा पहिलो राष्ट्रिय वन उपभोक्तालाई हस्तान्तरण गर्ने व्यवस्था गर्ने जिम्मा दिने कानुन बनाउने देश कुन हो भनेछ। कमा अमेरिका, खमा जापान, गमा नेपाल र घमा छ बेलायत भनेको छ। यसको राइट एन्सर रहेको छ चाहिँ 29को चाहिँ हाम्रो चाहिँ गको नेपाल हो। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नु होला। तलका मध्ये सबैभन्दा तीव्र गतिमा उड्न सक्ने चरा कुन हो? जुन चाहिँ तीव्र गतिमा उड्न सक्ने चरा कुन हो भनेको छ। कमा छ चिल, खमा छ परेवा, गमा छ के गिद्ध र घमा छ भँगेरा भनेको छ। यसको राइट एन्सर रहेको छ कलको चिल हुन्छ सबभन्दा तीव्र गतिमा। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नु होला। वन ऐन 2076मा कति दफाहरू रहेका छन्? वन ऐन 2076मा चाहिँ कति दफाहरू रहेका छन्? कमा छ 75 दफा, खमा छ 74 दफा, गमा छ 87 दफा र घमा छ 73 दफा भनेको छ। यसको राइट एन्सर रहेको छ चाहिँ 31को चाहिँ हाम्रो ग हाम्रो चाहिँ 87 दफा भनेको छ। प्रश्न नम्बर 32 ध्यान दिएर, नेपालको सबैभन्दा बढी चराहरू कहाँ पाइन्छन् भनेको छ। नेपालको सबैभन्दा बढी चराहरू कहाँ पाइन्छन् भनेको छ। कमा छ कोशी टापु वन्यजन्तु आरक्ष, खमा छ चितवन राष्ट्रिय निकुञ्ज र गमा छ सङ्खुवासभाको के सातबारी र घमा छ के अरुण उपत्यका भनेको छ। यसको राइट एन्सर रहेको छ 32को चाहिँ हाम्रो राइट एन्सर रहेको छ घको, जुन चाहिँ अरुणा उपत्यकामा पाइन्छ। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। चराहरूको उपत्यका भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? चराहरूको उपत्यका भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? कमा छ कोशी टापु वन्यजन्तु आरक्ष, खमा छ चितवन राष्ट्रिय निकुञ्ज, गमा छ सङ्खुवा सभाको सातबारी र गमा छ अरुण उपत्यका भनेको छ। यसको राइट एन्सर रहेको छ चराको उपत्यका भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ अरुण उपत्यका भनेर चिनिन्छ। प्रश्न नम्बर 34 ध्यान दिएर 34को काठ वा खड्डा रुखमा लगाइने छाप चिन्ह वा निशानलाई के भनिन्छ भनेको छ। कमा छ निशान, खमा छ छाप, गमा छ चिन्ह र घमा छ टाँचा भन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ 34को हाम्रो घ टाँचा भनिन्छ। प्रश्न नम्बर हाम्रो 35मा ध्यान दिएर 35को साधारणतया वृक्षरोपणमा गर्ने खाडलको साइज कति हुनुपर्छ भनेको छ। कमा छ 4 फिट लम्बाइ, 1 फिट चौडाइ र 4 फिट गहिरो, खमा छ 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिरो, घमा छ 3 फिट लम्बाइ, 2 फिट चौडाइ र 1 फिट गहिराइ, घमा छ 1 फिट लम्बाइ, 3 फिट चौडाइ र 4 फिट गहिरो भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 35को चाहिँ ख, हाम्रो चाहिँ 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिरो भनेको छ। प्रश्न नम्बर हाम्रो 36 ध्यान दिएर हेर्नु ल। 36को चाहिँ हाम्रो प्रश्न नम्बर 36को चाहिँ विश्व वातावरण दिवस कहिले मनाइन्छ? कमा छ जुन 5, खमा छ जुन 1, गमा छ जुन 4 र घमा छ जुन 3 भनेको छ। यसको राइट एन्सर क जुन 5 हो। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नु ल। 37मा गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थापनामा खोलिएको छ?
कमा छ राष्ट्रिय निकुञ्ज, खमा छ मकालु राष्ट्रिय निकुञ्ज, गमा छ पर्सा वन्यजन्तु आरक्षण र घमा छ चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यो 37को एन्सर रहेको छ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर हाम्रो 38मा गएको छ, चिपको आन्दोलनमा केसँग सम्बन्धित छ? चिपको आन्दोलन केसँग सम्बन्धित छ? कमा छ वायु परिवर्तन, खमा छ वनस्पति संरक्षण, गमा छ वनस्पति विनाश र घमा छ राजनीति भनेको छ। हाम्रो चाहिँ चिपको आन्दोलन केसँग सम्बन्धित छ भनेपछि हाम्रो चिपको आन्दोलन चाहिँ हाम्रो वनस्पति संरक्षणको सम्बन्धित छ। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नुहोला, विश्व वन्य जन्तु कोषको स्थापना कहिले भएको हो? विश्व वन्य जन्तु कोषको स्थापना कहिले भएको हो? कमा छ सन् 1963, खमा छ सन् 1962, गमा छ सन् 1964 र घमा छ सन् 1961 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ यसको चाहिँ सन् 1961मा भएको हाम्रो हो कि होइन। प्रश्न नम्बर हाम्रो 40मा, नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छ भनेको छ। नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चराहरू पाइन्छ? कमा छ पर्सा वन्यजन्तु, खमा छ बाँके राष्ट्रिय निकुञ्ज, गमा छ कोशी टापु र घमा छ बर्दिया राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ गको चाहिँ कोशी टापु भनेको छ। प्रश्न नम्बर 41मा ध्यान दिइरहनु होला। 41मा ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ भने ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ? ग्राममा, बाइटमा, डप्सनमा र ल्युसोमियामा भनिन्छ। यसको राइट एन्सर रहेको छ 41को हाम्रो चाहिँ गको डप्सनमा नापिन्छ। प्रश्न नम्बर 42मा ध्यान दिनु होला। अमला वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो भनेछ। कमा छ सन् 2000, खमा छ सन् 1950, गमा छ सन् 2010 र घमा छ सन् 1949 भनेको छ। यसको राइट एन्सर रहेको छ खको हाम्रो चाहिँ सन् 1950मा भएको थियो। प्रश्न नम्बर 43मा इसी मोडको स्थापना कहिले भएको थियो? इसी मोडको स्थापना कहिले भएको थियो? कमा छ 1983 डिसेम्बर 5, खमा छ सन् 1985 डिसेम्बर 5, खमा छ गमा छ सन् 1984 डिसेम्बर 5 र घमा छ सन् 1922, सब 1900 है, 1900 गाइज, यो चाहिँ टाइपिङ मिस्टेक भएछ, 1979। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 43को राइट एन्सर रहेको छ कको हाम्रो चाहिँ सन् 1983 डिसेम्बर 5मा भएको थियो। प्रश्न नम्बर 44मा जैविक विविधता प्राणीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? कमा 2, खमा 5, गमा 3, घमा 4 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो ग 3 प्रकारमा विभाजन गर्न छ। प्रश्न नम्बर 45मा जेएफ डोब्रेमेजका अनुसार नेपालमा कति प्रकारका पारिस्थितिक प्राणी पाइन्छन् भनेको छ। कमा छ 115, खमा छ 110 र गमा छ 114 र घमा छ 105 भनेको छ। यसको राइट एन्सर रहेको छ घको 114 प्रकारका। प्रश्न नम्बर 46मा ध्यान दिनु, नेपाल सरकारले मतहतमा रहने गरी कति डिभिजन वन कार्यालय र कति भू तथा जलधारा व्यवस्थापन कार्यालयको स्थापना भएको छ भनेको छ। कमा छ 14 डिभिजन वन कार्यालय, 84 भू तथा जलधारा व्यवस्थापन कार्यालय, खमा छ 84 डिभिजन वन कार्यालय, 14 भू तथा जलधारा व्यवस्थापन कार्यालय, गमा छ 74 डिभिजन वन कार्यालय र 14 भू तथा जलधारा व्यवस्थापन कार्यालय, गमा छ के 84 डिभिजन वन कार्यालय र 24 भू तथा जलधारा व्यवस्थापन कार्यालय भनेको छ। यसको राइट एन्सर रहेको छ 46को चाहिँ हाम्रो ख 84 डिभिजन वन कार्यालय र 14 भू तथा जलधारा व्यवस्थापन कार्यालय। हाम्रो 47मा छौँ, ध्यान दिएर हेर्नु 47को। हाम्रो साझा भविष्य नामका प्रतिवेदन पेश गर्ने संस्था कुन हो भनेको छ। कमा छ साइटिक्स, खमा छ ब्रुल्यान्ड, गमा छ विश्व स्वास्थ्य सङ्गठन र घमा छ विश्व बैङ्क भनेको छ। यसको राइट एन्सर रहेको छ 47 ख 5 ब्रुल्यान्ड रहेको छ, ब्रुटल्यान्ड। प्रश्न नम्बर 48 ध्यान दिनु होला।
काला पत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो भनेछ। जुन चाहिँ काला पत्थरमा चाहिँ मन्त्री परिषदको बैठक कहिले बसेको थियो भनेछ। कमा छ विक्रम 2065 मङ्सिर 19 गते, खमा छ विक्रम 2066 मङ्सिर 19 गते, गमा छ विक्रम 2064 मङ्सिर 19 गते र घमा छ विक्रम 2067 मङ्सिर 19 गते भनेको छ। यसको राइट एन्सर रहेको छ खको विक्रम 2066 मङ्सिर 19 गते। प्रश्न नम्बर 49, जलवायु परिवर्तन सम्बन्धित ग्रेजुएट जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहाँ भयो सम्पन्न भएको थियो भनेको छ। कमा छ न्यू दिल्ली, खमा छ ढाका, गमा छ काठमाडौँ, घमा छ बेजिङ भनेको छ। यसको राइट एन्सर रहेको छ 49को चाहिँ हाम्रो चाहिँ ग काठमाडौँमा भएको थियो। प्रश्न नम्बर 50मा ध्यान दिनु न, एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ भनेको छ। कमा छ सहरी प्रदूषण मापदण्ड, खमा छ जलवायु परिवर्तन, गमा छ वातावरण र विकास, घमा छ अन्तरिक्ष भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 50को हाम्रो राइट एन्सर रहेको छ हाम्रो चाहिँ यसको चाहिँ ग हाम्रो वातावरण र विकास। प्रश्न नम्बर 51मा ध्यान दिनु, 51को क्वेसन, 51को क्वेसन ध्यान दिएर हेर्नु होला। नेपाल सरकारले तोकिएको जिल्ला बाहेक अन्य जिल्लाको वन क्षेत्रमा जिल्ला वन अधिकृतले जिल्ला विकास समितिसँग परामर्श गरी बढीमा कति महिनासम्मको लागि काठ दाउरा सङ्कलन गरी वन क्षेत्रबाट बाहिर निकाल्ने म्याद निर्धारण गर्नेछ भनेछ। कमा छ 5 महिना, खमा छ 6 महिना, गमा छ 7 महिना, घमा छ 8 महिना भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ घको 8 महिनासम्म हो किन। प्रश्न नम्बर 52मा ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 52, कुनै काठमा कसैले हक दाबी के हो कुनै काठमा कसैले हक दाबी अस्वीकार गरेको वा त्यस्तो काठ रोकेको वा हराएमा हुने गएको नोक्सानीको हर्जना कोबाट दाबी गर्न पाइने छैन भनेछ। कमा नेपाल सरकार, खमा छ वन अधिकृत, गमा छ क र ख दुवै भनेछ, घमा कुनै पनि होइन भनेको छ। यसको चाहिँ राइट एन्सर रहेको छ 52को ग, क र ख नेपाल सरकार र वन अधिकृत दुवैबाट चाहिँ दाबी गर्न पाउनेछ हो किन। प्रश्न नम्बर 53 ध्यान दिनु, नदी नालाको किनारा वा सडक छेउका रुखहरू छापन गर्दा के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ भनेछ। कमा छ नदीको डिलबाट खसिन्छ भन्ने होसियार हुने, खमा छ नदी छेउमा रुख छापन गर्दा पहिरो जान्छ कि भन्ने ध्यान दिने, गमा छ सडकमा भएको गाडी आएर ठक्कर दिन्छ कि भनेर होसियार हुने, गमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर छ माथिका सबै हो। प्रश्न नम्बर 54 ध्यान दिएर 54को रुखको मापन गर्दा तलका मध्ये कुन कुरालाई रेकर्ड अनिवार्य लिनुपर्ने हुन्छ भने कमा उचाइ, खमा छ व्यास, गमा छ गुणस्तर र घमा छ माथिका सबै भनेको छ। 54को राइट एन्सर यो माथिका सबै हो, यो माथिका सबै हो 54को। प्रश्न 55 ध्यान दिएर हेर्नु ल। 55को चाहिँ विशेष गरी औषधिका लागि उपयोगमा आउने बिरुवा तलका मध्ये कुन हो भनेछ। कमा छ सर्पगन्धा 5 औँले, खमा छ कुटकी जटामसी, गमा छ पदमचाल र सुगन्धवाल र घमा छ माथिका सबै भनेको छ। यसको चाहिँ 55को चाहिँ हाम्रो चाहिँ घको एन्सर हो, जुनमा चाहिँ सर्पगन्धा 5 औँले अनि खमा छ कुटकी जटमसी र गमा छ पदमचाल सुगन्धवाल, यो चाहिँ तिनटै हुन्छ। प्रश्न नम्बर 56मा नेपाल सरकारद्वारा संरक्षित र व्यवस्थित वनको सुरक्षाको लागि कसले सशस्त्र वनका रक्षकको व्यवस्था गर्न सक्नेछ भनेछ। कमा छ विभागले, खमा छ मन्त्रालयले, गमा छ जिल्ला वन कार्यालय र घमा छ क्षेत्रीय वन कार्यालय भनेको छ। यसको राइट एन्सर रहेको छ 56को चाहिँ हाम्रो चाहिँ ख मन्त्रालयले। प्रश्न नम्बर हाम्रो चाहिँ 57 ध्यान दिनु, 57को उपभोक्ता समूहले वनबाट काठ, दाउरा र अन्य वन पैदावार निकालेपछि उक्त वन क्षेत्रमा कसले यथाशीघ्र वृक्षारोपण गर्ने, पुनरुत्थानको व्यवस्था मिलाउन मिलाउनु पर्नेछ भनेको छ। कमा छ वन तथा भू संरक्षण मन्त्रालयले, खमा छ उपभोक्ता समूहले, गमा छ वन विभागले र घमा छ कुनै पनि होइन भनेको छ। 57 यसो राइट एन्सर रहेको छ हाम्रो खमा उपभोक्ता समूहले। प्रश्न नम्बर 58को ध्यान दिएर हेर्नु ल। 58को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका घसर्ने जातका के जन्तु संरक्षित वन्यजन्तुको रूपमा सूचीकृत गरेको छ भने चाहिँ कमा छ 3, खमा छ 4, गमा छ 5 र घमा छ 6 भनेको छ। यसको राइट एन्सर रहेको छ 58 क 3 प्रकारका हो कि होइन। प्रश्न नम्बर 59 हो कि 59 र 60 तपाईँलाई यति क्वेसन सोध्छ इक्जाममा, हो कि होइन। 59 वन नियमावली अनुसार उपभोक्ताको देहका मध्ये कुन कुरा समावेश गरी सामुदायिक वनको कार्य योजना तयार गर्नुपर्नेछ भने चाहिँ कमा छ वन व्यवस्थापनको उद्देश्य, खमा छ वन विवरणको नाम, के सिमाना, क्षेत्रफल, वन व्यवस्थापन अवस्था र वनको किसिम, गमा छ वन्यजन्तुको संरक्षण सम्बन्धित प्रावधान र गमा छ माथिका सबै भन्ने छ। यसको राइट एन्सर चाहिँ 59को चाहिँ हाम्रो चाहिँ गको माथिका सबै हुन्। प्रश्न नम्बर 60, हामीले प्रश्न नम्बर 60मा चाहिँ कबुलियत वनको कति अवधिसम्म सन्तोषजनक रूपमा काम गर्ने पट्टावालले आफ्नै अधिकार अन्य कुनै सङ्गठित संस्था, उद्योग वा समुदाय हस्तान्तरण वा बिक्री गर्न सक्नेछ भनेको छ। कमा छ 1/3, घमा छ 2 1/4, गमा छ 2/3 र घमा छ कुनै पनि होइन भनेको छ। खको चाहिँ 1/3 हो। तपाईँले यति 30 मिनटमा तपाईँले पढेर सक्नुहुन्छ र तपाईँले हामीले लेट गरेर तपाईँले चाहिँ 15 मिनटमा चाहिँ 45 मिनटमा चाहिँ 15 मिनट चाहिँ तपाईँले गोल लाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ एक्ज्याक्ट गोल हो, तपाईँले 100% नाम निकाल्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you so much. तपाईँले अर्को नयाँ भिडियोमा भेटौँला। Thank you so much.